नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनका बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता बाँके जिल्लामा मुसुरो खेतीको अवस्थाका विषयमा जिल्ला कृषि विकास कार्यालय बाँकेका बाली विकास अधिकृत हसमुला खाँसँग गरिएको कुराकानी, नेपाल व्यापार एकीकृत रणनीति 2010मा सूचीकृत वस्तुहरूको व्यापारको पछिल्लो अवस्थाका विषयमा जानकारीको साथमा डडेलधुरा जिल्लामा पर्यटनको सम्भावना र अवस्थाका विषयमा तयार पारेको रिपोर्ट प्रसारण गरेका थियौं।
आज हामी वर्षाले मुसुरो बालीमा पारेको असरबारे बाँकेका केही किसानहरूसँग गरिएको स्थलगत कुराकानी।
वर्षा धेरै भएर धेरै बाक्लो भयो, त्यसपछि मर्ने अनि त्यो झ्याम फाल्ने। अहिले चाहिँ मेरो सबै चाहिँ बारीमै सरेर ध्वस्त भएर अहिले पशुहरू खाइरहेछन्। मेरो चाहिँ मसुरो खेतीमा साह्रै समस्या पर्यो अनि मलाई चाहिँ यसपालि मसुरो खेतीमा घाटा भयो।
मुसुरो बालीको पछिल्लो अवस्थाका विषयमा केन्द्रिय बाली विकास निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत भोजराज सापकोटासँग गरिएको कुराकानी।
बढी पानी सहन सक्ने जातको विकास गर्न जरुरी छ। त्यो नेपालमा असम्भव भएको अवस्था छैन र त्यति हुँदा पनि भइरहेको जातहरूमा पनि बीज वृद्धिको भनौँ न मार्फत अझै हामीले संस्थागत गर्नुपर्नेछ, बीज उत्पादनलाई अझै पनि बढावा दिनुपर्नेछ।
र साताको विचारमा केही उद्यमीहरूका विचार सुनाउनेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालमा दलहन बाली मुसुरो 1,87,000 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। वार्षिक 1,51,000 मेट्रिक टन उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। उच्च बजार मूल्य भएको र कम उत्पादन लागत खर्च भएकोले प्रति एकाई लागत जमिनमा बढ़ी आय हुन्छ। हिउँदे बाली मुसुरो कार्तिक मंगिरमा रोपेर चैत महिनामा बाली लिइन्छ। फूल लाग्ने समयमा गएको फागुनको दोस्रो हप्ता परेको पानीले बाँके, बर्दिया लगायतका अधिकांश ठाउँमा लगाएको मुसुरो बालीमा असर परेको किसानहरूको भनाइ छ, जसले गर्दा मुसुरोको उत्पादन घट्ने चिन्ता किसानहरूमा छ। यसै विषयमा सहकर्मी रूपनी मगरले बाँकेमा मुसुरो खेती गर्दै आउनुभएका केही किसानहरूसँग कुराकानी गर्नुभएको छ। सुनौ यो स्थलगत कुराकानी।
म बाँकेका मसुरो किसानहरूसँग छु र उहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ। उहाँहरूसँग मैले यो वर्ष उहाँहरूले मसुरोलाई कसरी लाउनु भएको छ भन्ने विषयमा कुराकानी गर्दैछु। मसँग एकजना महिला र तीनजना पुरुष हुनुहुन्छ यहाँनिर। सबैभन्दा पहिला म रातो ज्याकेट लाएर बस्नुभएको दाइसँग सोध्न चाहन्छु, तपाईँको नाम भनिदिनुहोस् न दाइ।
नमस्ते, मेरो नाम गोपीलाल चौधरी, फतेपुर गाविस, वार्ड नम्बर 9, छटकपुर भन्ने मेरो गाउँ। म मसुरो 2 बिघा जति चाहिँ आफ्नो खेती गरेको छु र यसपालिको मेरो मसुरो के भयो भनेपछि वर्षा धेरै भएर धेरै बाक्लो भयो, त्यसपछि मर्ने अनि त्यो झ्याम फाल्ने। अहिले चाहिँ मेरो सबै चाहिँ बारीमै सरेर ध्वस्त भएर अहिले पशुहरू खाइरहेछन्। मेरो चाहिँ मसुरो खेतीमा साह्रै समस्या पर्यो अनि मलाई चाहिँ यसपालि मसुरो खेतीमा घाटा भयो।
तपाईँले व्यावसायिक रूपमै मसुरो लाउनुहुन्छ?
व्यावसायिक रूपमा भन्दा आफ्नो परम्परादेखि गर्दै आएको होइन मसुरो अब त्यस्तो उन्नत जातको बिउ त्यो टाढाबाट ल्याएको होइन कि घरकै बिउ हो, त्यो सालै पछि लगाइराखेको। हाम्रो फेरि मसुरो र तोरीको बिउ के हुन्छ भने चौधरी जातिमा बाहिरबाट नल्याएर घरकै जे हुन्छ त्यसैलाई चाहिँ यथावतमा छर्नु पर्ने हाम्रो चाहिँ एउटा आफ्नो परम्परा।
अनि मैले अलिकति अगाडि चाहिँ बाली विकास अधिकृतसँग कुराकानी गरेकी थिएँ होइन। मौसम परिवर्तन हुँदाखेरि मसुरोलाई कसरी असर गर्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने जसले आफ्नो घरमा बिउ राख्नुहुन्छ लोकल रूपमा भनौँ न होइन, अनि त्यो बिउलाई जसले छर्नुहुन्छ त्यसलाई चाहिँ मौसमले अलिकति असर गर्छ। जसले चाहिँ समूह र सहकारी मार्फत हामीसँग कोअर्डिनेसन गरेर आउनुहुन्छ, हामी हाम्रो सरसल्लाह अनुसार बिउ राखेर चाहिँ उब्जनीमा उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, त्यस्तो मसुरोलाई अलिकति असर गर्छ भनेर उहाँले जवाफ दिनुभयो कि तपाईँले चाहिँ एउटा किसान, तपाईँले 40 बिघामा मसुरो लाउनु भएको छ, 40 कट्ठामा मसुरो लाउनु भएको छ होइन, तपाईँको त्यो मसुरोलाई आफ्नै तरिकाले पारम्परिक हिसाबले लगाइरहँदाखेरि अलिकति पनि तपाईँलाई लागेन मैले सल्लाह लिनुपर्छ कृषि विकास कार्यालयसँग, बाली विकास अधिकृत हुनुहुन्छ जो चाहिँ प्रत्येक हप्ता हप्तामा फिल्डमा गइरहनुहुन्छ होइन भन्ने तपाईँलाई लागेन?
40 कट्ठा लाग्यो। यो हाम्रो के हो भनेपछि म एउटा फतेपुरको एउटा सिद्धेश्वर कृषक सहकारी संस्था भन्ने सहकारी संस्थाकै कोषाध्यक्ष, जबकि यो बिउ बिजन किन्ने संयोजक पनि म आफै स्वयं भएको नाताले पनि समयमा बिउ बिजनहरू उपलब्ध गराउन नसकेर बाध्यताले आफ्नो त्यो पुरानो बिउ परम्परादेखि गर्दै आएको छर्नुपर्ने एउटा बाध्यता त्यो पनि भयो। समयमा मैले आफै छर्छु भनेर कृषकहरूको डाटा लिएर आत्तिएर चाहिँ घरको मान्छे नमानेर अब म एक्लै कुरा नचल्ने भएको हुनाले ठुलो परिवारमा अरू दाजुभाइ के अरे बाबुआमाको पनि सल्लाह सुझावमा हिँड्नु पर्ने भएकोले सहकारीमा लगेको बिउ छर्न नपाएर घरकै बिउ छर्न पर्ने बाध्यता भयो। त्यसपछि सहकारीको बिउ चाहिँ अरू अरू सदस्यहरूलाई छर्न लगाइयो।
ए भनेपछि सहकारी मार्फत आउँदाखेरि तपाईँहरूलाई चाहिँ मसुरो खेती गर्न ढिला हुने भयो।
केही ढिला भयो। अब यसपालिलाई के कति कारणले वातावरण मिलेन, तर हाम्रो चाहिँ त्यहाँको जग्गा के छ भनेपछि समयमा जोतखन गर्न सकिएन भनेपछि पछि चाहिँ त्यो सुक्खा गएर त्यो उम्रिन नसक्ने अवस्था पनि भएकोले त्यस्तो हुन सक्छ।
हामीले गोपीलालजीसँग गरेको कुराकानी त सुन्यौँ होइन। अब यहाँनिर एकजना महिला पनि हुनुहुन्छ, तपाईँको नाम तपाईँ आफै भन्नुहोस् त।
कृष्णावती लोनिया, उदयपुर गाविसा, वार्ड नम्बर 5, लोनियन पूर्वा ठिकाना।
तपाईँले पनि मसुरो खेती गर्नुभएको छ है?
हजुर।
कसरी गर्नुभयो तपाईँले यो वर्ष मसुरो खेती?
मसूरी खेती दीदी घर जैसे घर के बिया बोएन तो इससे ये बरसात के वजह से नहीं सब मसूरी पेराए गए हैं, उतना नहीं भाव न हुई जिसे सब पस का खवावा जाता है, बहुत पेराए गए हैं। अब माँ पता नहीं कुछ दाना लागत है या नहीं लागत है, अभी वैसे ही है।
मसुरो खेती गर्न थालेको कति समय भयो, कति वर्ष भयो?
भयो दीदी 4-5 वर्ष।
अनि 4-5 वर्षमा तपाईँहरूले प्रत्येक वर्ष मसुरो गर्दाखेरि घरमै बिउ बनाएर गरेको?
हाँ, घर में भी बनाए को दीदी, बाहर किने।
कृषि विकाससँग सल्लाह लिनु भएन, सहकारी संस्था समूहसँग सल्लाह लिनु भएन?
कृषि कार्यालय में ही समूह में अब बैठे हैं तो आप सल्लाह लेके आप समूह से बोआ जाते है। पहले ना जानकारी रहा है हमको, अब जैसे समूह में बैठे लागे हैं तब अब सल्लाह लेके अब बोआ गा है तो आंसू तो दीदी बिल्कुल ही पानी की वजह से बहुत घाटा लग गया है।
मनिर यहाँनिर अर्को एकजना पुरुष हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। उहाँ पनि मसुरो खेती नै गर्ने किसान हो। तपाईँको नाम एकचोटि भनिदिनुहोस् त।
मेरो नाम मुबिन खाँ हो, रनियापुर गाविस वार्ड नम्बर 9 अनि
तपाईँले कति बिघामा अथवा कति कट्ठामा मसुरो खेती गर्नुभएको छ?
18 कट्ठामा हो।
अनि यस वर्षको तपाईँको मसुरो खेतीलाई यो वर्षाले कतिको असर गर्यो अथवा कस्तो भइरहेछ मसुरो खेती तपाईँको?
यो बरसातको कारणले अलि धेरै समस्या पुगेछ अनि पहिला अर्को सालमा राम्रो थियो, अहिले त धेरै समस्या छ। यो पालिमा जसरी 18 कट्ठामा लगभग 3 क्विन्टल मसरो हुन्थ्यो, अहिले त कमसे कम ज्यादा ज्यादा त 1 क्विन्टल पनि पुग्दैन।
तपाईँले बिउ चाहिँ कसरी लाउनुहुन्छ? गोपीजीले अथवा कृष्णजीले भने जस्तै गरी हो कि तपाईँले चाहिँ यो बाली विकास कार्यालयमा आएर?
संघ संस्थामा त अब पहिले हामी धेरै चल्थेन अनि हाम्रो गाउँको बिउ अनि घरमा थियो भने घरैबाट हाल्ने अनि घरमा नभएको गाउँतिर हेरेर अनि छिर्ने हो।
मसँग अन्तिम एकजना किसान हुनुहुन्छ, कालो ज्याकेट लाउनु भएको छ उहाँले। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम भर्ती थारू, बैजापुर वार्ड नम्बर 8 मा हुँ। म भवानी बहुउद्देश्य सहकारीको के भन्छन् लेखा ऋण समिति पनि हुँ र 20 किसान पनि हुँ।
किसान पनि हो।
20 कट्ठामा अहिले पनि मसुरो छ। र के हो भन्दाखेरि मसुरो 2 साल अगाडि कृषिबाट लिएको मूल बिउ अहिले त्यही बिउलाई आफ्नै घरमा राखेर मतलब अहिले युज गऱ्यौँ। र अहिले के भयो भन्दाखेरि अब देवी कोर्पो भनौँ कि के भनौँ, तुसारो पर्यो, त्यो मतलब मसुरो मर्यो। मरेर पछि फेरि अहिले पानी तत्काल परिदिएको छ, त्यसमा धेरै नोक्सान भएको छ। त्यसपछि यो पानी पर्नुभन्दा अगाडि हाम्रो यो बैजापुर कृषि सहकारीमा एकचोटि बस्यौँ हामी सबै, यहाँ जिल्ला कृषिबाट पनि जानुभएको थियो, कुरा उठायौँ यसरी मरेछ भनेर। त्यसपछि उहाँहरू सल्लाह दिनुभयो, अब कुनै कारण अब दैविक प्रकोप मतलबले पनि मर्छ, उसको लागि अब के भन्न सकिन्छ र। फेरि अब धेरै सल्लाह त दिनुभयो, तर के गर्ने, मरिसकेको थियो।
सल्लाह के के दिनुभयो उहाँहरूले?
दिनु त अब कुनै रोग लागेपछि त अब उसको उपचार तुरन्तै हुन्छ, किरा काटेपछि अनि रोग लागेपछि अब दैविक कर्पोको लागि अब त उपाय छिटो अपनाउन सकिन्न, त्यस कारण अलिकति ढिला सुस्ती।
अब तपाईँहरूलाई यत्रो घाटा लाग्यो होइन, 40-40 कट्ठामा, कसैको कसैको 18, कसैको 20 होइन, यति धेरै कट्ठामा तपाईँहरूले मसुरो लगाइसकेपछि तपाईँहरूलाई यो मौसम परिवर्तनले पारेको असरको विषयमा अब के छ विचार, के गर्न चाहनुहुन्छ? म एकैछिन गोपीजीसँग सोध्न चाहन्छु।
यो मौसमको यो कसैले देखेको कुरा त होइन। यो यसो मैले आफूले भन्नुपर्दा के हो भनेपछि कुनै यस्तो जात भयो होस् कि यो हिउँदे समयमा पानी परे पनि मसुरोलाई चाहिँ त्यति क्षति नपुग्ने त्यस्तो कुनै जात यदि पाइन्छ भने अझै पनि मसुरो खेती गर्ने र त्यो उत्पादन चाहिँ बढी लिने मेरो आशा छ।
त्यसै गरी मोबिनजी, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, यो त अहिले त वर्षा त्यो मसुरो अलिअलि थियो, यो दुई दिनदेखि यो पानी परेछ नि, अनि यो पानीले त एकदम खतम पार्यो होला। यो त अब मुसुरो जुन हुन्थ्यो भने त्यो पनि हुँदैन। अब
जस्तो बाली विकास अधिकृतले के भन्नुभयो भने यदि मौसम परिवर्तन हुँदा पनि मसुरोलाई असर नपरोस् भन्ने चाहना किसानहरूले राख्नुहुन्छ भने सहकारी र समूह मार्फतबाट हामीसँग आएर सल्लाह लिउन्, बिउ कसरी राख्ने, के गरेर राख्ने, कस्तो बिउ राख्ने होइन, लोकल बिउ राख्ने कि विकासे बिउ राख्ने कि कसरी त्यो बिउलाई संरक्षण गर्ने सल्लाह लिनुपर्छ किसानहरूले भन्ने जवाफ उहाँले दिनुभयो। भनेपछि तपाईँहरूले अब आगामी दिनमा त्यो गर्ने कि नगर्ने?
गर्ने अब त बिना सल्लाहको, अब संस्था कार्य अब बिना सल्लाहको त हामी कामै गर्दैनौँ। बिना अब त जानकारी पहिला दिनु पर्यो, अनि काम उनलाई बिना जानकारी अनि उनलाई माटी पनि हेराउने हो, कस्तो हो कस्तो होइन, अनि बिउ पनि अनि उहीँबाट संस्था कार्यबाट लिएर त छार्ने हो, गाउँबाट त नछार्ने।
घाटा लाग्यो नि होइन?
यो थियो गएको फागुनमा परेको वर्षाले मुसुरो खेतीमा पारेको असरबारे बाँके जिल्लाका केही किसानहरूसँग गरिएको स्थलगत कुराकानी। साथमा सहकर्मी रूपनी मगर हुनुहुन्थ्यो। सरकारले नेपाल व्यापार एकीकृत रणनीति 2010मा मुसुरोलाई तुलनात्मक लाभको वस्तुको रूपमा राखेको छ। निर्यातयोग्य वस्तुको सूचीमा रहेको मुसुरोको उत्पादन क्षेत्रफल बढे पनि उत्पादनमा भने कमी आएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार मुसुरोको दाल गएको आर्थिक वर्षको पुस मसान्तसम्ममा 77,56,422 किलो निर्यात भएकोमा चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 66,99,775 किलो मात्र निर्यात भएको छ। बाँके जिल्ला मुसुरो उत्पादन र व्यापारको लागि केन्द्र बन्दै गएको छ। जिल्ला कृषि विकास कार्यालय बाँकेका अनुसार आर्थिक वर्ष 2071-72 मा 11,525 हेक्टर क्षेत्रफलमा मुसुरो खेती गरिएको छ। बाँके लगायत देशका विभिन्न स्थानमा पछिल्लो समय परेको पानीले मुसुरो बालीलाई असर पारेको छ। यसैबीच हामीले बाँकेका किसानहरूका समस्यालाई केन्द्रीय बाली विकास निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत भोजराज सापकोटासँग राखेका छौं।
मुसुरो एकदम पानीसँग एकदम क्रिटिकल भनौँ न बाली हो। जस्तो कि मध्यपश्चिममा कस्तो छ भने चिस्यानसँग म कुरा गर्छु, जस्तो कि अब यो रोप्ने समयसँग पनि रिलेटेड छ। जस्तो कि अब तराई भित्री मधेस जहाँ छ धानमा धान बेस भनौँ न सिस्टम छ, त्यहाँ चाहिँ जस्तै पहिलो कार्तिकको पहिलो हप्तादेखि मङ्सिरसम्म रोपिन्छ।
हजुर।
अब तर मध्यपश्चिममा तपाईँ जानुभयो भने जहाँ चिस्यानको समस्या छ त्यहाँ चाहिँ तर फागुनमा बढी टेम्परेचर बढ्छ, तापक्रम बढ्छ, जसले गर्दाखेरि कोसा सुक्छ, अब राम्रो फल दिँदैन।
हजुर।
त्यसको लागि चाहिँ फेरि कार्तिक मसान्तसम्म छरिसक्नुपर्छ।
हजुर।
अब यो चाहिँ हाम्रो चिस्यानसँग सम्बन्धित छ, किनभने यो र यसबाहेक शीतलहरको पनि छ। जसको शीतलहर आयो भने अब भनौँ न फुल झर्ने समस्या यसमा आएको छ। र तपाईँले भन्नुभयो सिँचाइको लागि मात्रै कुरा गर्ने हो भने यसमा कस्तो छ भने केही हदसम्म मात्रै सहन्छ यसले चिसो, र धेरै चिसो बढी पानी पनि सहँदैन, र एकदम सुक्खा भयो भने जस्तै कि फुल फुल्ने बेलामा सुक्खा भयो भने पनि यसले राम्रो उत्पादन दिँदैन। त्यसैले मुसुरो चाहिँ अलि चिस्यानसँग भनौँ न वर्षासँग एकदम धेरै सेन्सिटिभ बाली हो। त्यसैले चाहिँ यसमा अलि चनाखो हुनुपर्ने जरुरी छ। र मैले के सल्लाह दिन्छु भने यदि हामी मुसुरोमा सिँचाइ दिने हो भने छरेको 30 दिनभित्रमा माटोमा चिस्यान छैन भने र फुल फुल्ने र कोसा लाग्ने बेलामा सिँचाइ दिनुपर्छ।
हजुर।
तर अहिलेको सिचुएसन अहिले नेपालमा के छ भने वर्षा बढी 2-4 दिन एक हप्ता अगाडि 2-3 दिन लगातार पानी परेर तराईमा धेरै समस्या देखिएको छ। त्यो कारण भने बढी वर्षा भएर जहाँ चाहिँ थोरै अपल्यान्ड जस्तो टाइपकोमा जहाँ चाहिँ माटो अर्ग्यानिक म्याटर प्राङ्गारिक पदार्थको पदार्थ बढी भएको दोमट टाइपको माटो छ, त्यस्तोमा चाहिँ मुसुरोले अलि बढी भनौँ न त्यति क्षति गरेको पाइँदैन।
हजुर। हजुर।
जहाँ चाहिँ चिम्टाइलो प्रकारको माटो छ, जहाँ पानी सोसिराख्ने अडाइराख्ने सक्ने खालको माटो छ, त्यसमा चाहिँ मुसुरोको धेरै नोक्सानी भएको छ। हामीले ओइलाउने मुसुरो ओइलाएर नोक्सान भएको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने यदि त्यस्तो ठाउँ मुसुरो लाउने हो भने हामीले एकदम निकासको प्रबन्ध चाहिँ हामीले एकदम मिलाउनै पर्ने जरुरी छ।
हजुर। सरले भन्नुभयो जस्तै अहिले बाँके बर्दियामा चाहिँ यो फागुनको दोस्रो हप्ता परेको पानीले चाहिँ मुसुरो झन्डै आधा जति नष्ट भएको किसानहरूले बताउनु भएको छ।
यस्तो छ, अब यो कसैको बसमा भएको कुरा होइन, प्राकृतिक कुरा हो। यो वर्षा भनेको कसैले रोकेर रोक्न सकिँदैन।
हजुर।
हामीले व्यवस्थापन यसलाई कसरी गर्ने भन्ने कुरा हो, कसरी हामीले यसलाई ट्याकल गर्ने भन्ने कुरा, रणनीति कसरी अपनाउने भन्ने कुरा मुख्य हो।
हजुर।
त्यसमा यो बाली नै लाउने छोड्ने भन्ने विकल्प त हुँदै होइन, त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा हो। निकासको भने किनकि धेरै ठाउँमा हामीले निकासको बारेमा सोचेका हुँदैनौँ, पानी बढी भयो भने के गर्ने, तर निकासको चाहिँ व्यवस्था पहिला गरौँ।
हजुर।
त्यसपछि म के भन्न चाहन्छु नि, ठुला भनौँ न कमर्सियल रूपमा गएका अलि थोरै जोखिम वहन गर्न सक्ने किसानहरूलाई चाहिँ बरु एकल बालीमा जानुहोस्, उहाँले केही रोग जोखिम सहन सक्नुहुन्छ।
हजुर।
तर बिउको हकमा चाहिँ खाद्यान्नको लागि उत्पादन गर्नु छ भने हामी चाहिँ एकल र मिश्रित पद्धतिमा जान सकिन्छ।
हजुर।
र सानो किसानहरूको लागि के भन्छु भने थोरै हाम्रैसँग मिश्रित बाली पद्धतिहरू पनि छन्। मुसुरोसँग मिश्रित खेती गर्न सक्ने, एउटा मुसुरो नोक्सान हुँदैमा अर्को बालीले केही भए पनि किसानहरूलाई राहत दिन सक्छ, त्यसतर्फ हामी चाहिँ उन्मुख हुन सक्छौँ।
कुनै यस्तो खालको बिउ छैन जसले पानी प्रतिरोध गर्न सक्ने खालको होस्।
त्यस्तो खाले अनुसन्धान गरेर विकास भएको जातहरू त नेपालमा ठ्याक्कै सुन्न पाइँदैन।
हजुर।
त्यही पनि अब अहिले विकास भएका केही जातहरू छन्, विकास भएका जातहरू छन्, तर तिनीहरूमा ठ्याक्कै भनौँ न पानी बढी पर्यो भने पनि फल दिने भन्ने त होइन, तर केही भए पनि विकासे जातहरू छन्।
सम्भावना कतिको छ? हजुर।
जस्तै कि अहिले अब सगुन भन्ने जातहरू छ, जस्तै काठमाडौँ उपत्यका मध्य पहाड क्षेत्रको लागि, तारबेसीको लागि, महेश्वर भारती भन्ने जात छ, यस्तै ठाउँको लागि, शीतल भन्ने जात छ तराई मध्य पहाड, खजुरो मुसुरा एक।
हजुर। हजुर।
अब यो धानको लागि चाहिँ धान र मकै जुन लाइने ठाउँको लागि खजुरा एक भन्ने जात छ। यी जातहरू लगायो भने यो पानी भन्दा पनि अरू रोग प्रतिरोध, केही रोग लागे पनि केही हदसम्म, जस्तै कि भनौँ न विल्ट, यो ओइलाउने रोगहरूको पनि अब भने केही मात्रामा, जस्तै कि अहिले हाम्रो सिकाइ के छ भने बाँके जिल्लामा केही फेरि पलाएर आएको अवस्था पनि छ उन्नत जातहरू हामीले लगाएको अवस्थामा।
हजुर।
तर बढी नै पानी भयो भने त्यसरी आउने सक्ने सम्भावना त ज्यादै न्यून हुन्छ, तर केही भए पनि राहत चाहिँ हुन्छ यदि हामीले उन्नत बिउ लगाएको खण्डमा।
हजुर। जस्तो बाँकीकै कुरा सरले पनि गर्नुभयो होइन, अहिले यस्तो भइसकेको अवस्थामा बाली बिमाको चाहिँ अहिले अवस्था के छ अथवा कतिको सम्भावना छ?
बाली बिमा हामीले अब विगत वर्षहरूदेखि नै लागू गरिरहेका छौँ। यस आर्थिक वर्षदेखि झन् नेपाल सरकारले प्रिमियममा 75% अनुदान दिएको अवस्था छ।
हजुर।
त्यही भएर किसानहरूलाई हामीले पहिलेदेखि नै भनौँ न अहिले हाल पनि एकदम प्रोत्साहन गरिरहेछौँ बाली बिमा उहाँहरूले गर्न, उहाँले गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
हामीले यो यस मात्र होइन सम्पूर्ण बालीहरूमा पनि गर्न प्रोत्साहन गरिरहेको छ, एकदम सम्भावना छ र नेपाल सरकारले प्रिमियममा भनौँ न अनुदान 75% व्यवस्था गरेको छ।
हजुर।
यति हुँदाहुँदै पनि जनचेतना नभएको हो कि अथवा बुझेर पनि उहाँहरूले हैन यो ट्रेडिसनल अथवा परम्परागत रूपमै खेती गर्न थाल्नु भयो?
यस्तो छ, अब यसमा दोहोरो कुरा छ। अब जुन निकायहरू हाम्रो सरकारद्वारा व्यवस्थित भएको छ ती निकायहरूले केही पहल त गरेका छन्, जस्तै अनुसन्धानमा पनि केही जातहरू निक्लेका छन्, अब प्रसारको बारे सिलसिलामा पनि केही कामहरू भएको छन्, तर जति हुनुपर्ने हो त्यति अपेक्षाकृत रूपमा हामीले गर्न नसकेको छ, पक्कै पनि हो। तर कामै नभएको त होइन, के हदसम्म भएको छ। र किसानहरूको पनि उहाँहरूलाई प्रविधि थाहा हुँदा हुँदै पनि उहाँ नजिकै भनौँ न अब नेपालगञ्जमै त्यहीँ अनुसन्धान केन्द्र छ, त्यहीँ नजिकै किसानहरूले पनि थाहा हुँदा पनि अपनाइरहेको अवस्था चाहिँ छैन।
हजुर।
त्यसैले अब किसानहरू पनि चनाखो हुनु पर्यो र प्रविधि प्रसार पनि अझै व्यापक रूपमा लानु पर्ने चाहिँ आवश्यकता अहिले छ।
अब नेपाल सरकारले पनि NTIS 2010 मा पनि यसलाई राखेको छ हैन, तर यसमा उल्लेख्य अहिले निर्यात भनौँ अथवा उत्पादन भनौँ वृद्धि हुन सकेको अवस्था छैन, के कारणले होला?
हजुर हजुर। अब यसमा धेरै कारणहरू छन्। हामीले सुरुदेखि बिउदेखि नै सुरु गर्नुपर्छ यसको कुरा। जसरी अब अझै पनि भनौँ न कम्पिटिटिभ भेराइटीहरू हामीले अझै विकास गर्नु जरुरी छ। पानीको बढी परेको खण्डमा पनि उत्पादन दिने, जस्तै कि अहिले धानमा आएको छ, जस्तै कि सबमर्ज भएको कन्डिसनमा अथवा बढी पानी भएको कन्डिसनमा उत्पादन दिने, त्यस्तै चाहिँ प्रकारको एकदम सुक्खा सहने अथवा बढी पानी सहन सक्ने जातको विकास गर्न जरुरी छ।
हजुर। हजुर। हजुर।
त्यो नेपालमा असम्भव भएको अवस्था छैन।
हजुर।
र त्यति हुँदा पनि भइरहेको जातहरूमा पनि बीज वृद्धिको भनौँ न मार्फत अझै अझै हामीले संस्थागत गर्नुपर्ने छ। बिउ उत्पादनलाई अझै पनि बढावा दिनुपर्ने छ र बिउको उपलब्धतादेखि लिएर प्रविधिहरू पनि छन् यसमा संलग्न भएका प्रविधिहरू। किनकि मुसुरो भनेको एकदम बाली प्रणालीमा एकदम फाइदाजनक बाली हो। किन भन्छु भने यो कोसे बालीहरूमा एउटा विशिष्टीकृत गुण हुन्छ, वातावरणमा भएको नाइट्रोजन संश्लेषण गरेर माटोमा हाल्ने गुण हुन्छ। यिनीहरूमा बढी नाइट्रोजन हाल्नुपर्ने आवश्यकता छैन। त्यसै कारणले पनि यो उपयोगी बाली हो। त्यसैले यसलाई हाम्रो क्रपिङ प्याटर्नमा, क्रपिङ सिस्टममा चाहिँ जोगाइ भनौँ न राखिराख्न चाहिँ जरुरी छ। र यसको चाहिँ भनौँ न कमर्सियलाइजेसन जुन स्केलमा हुनुपर्ने व्यावसायिकता त्यसमा आउन चाहिँ अझै अझै हामीले प्रयास गर्नु जरुरी छ। जति किसानहरूलाई अहिले बढी वर्षाको कारणले नोक्सानी हुनु परेको छ, यदि त्यो बाली आउने अवस्था छैन भने मैले के सल्लाह दिन्छु भने चाँडो फल्ने भनौँ छोटो दूरीका छोटो समयमा फल्ने मकैका जातहरू छन्, जस्तै कि यो अरुण 2 भन्ने जात छ, त्यो लायो भने क्याच क्रपको रूपमा तपाईँले गर्न सक्नुहुन्छ, मास पनि कहीँ लाउन सक्नुहुन्छ, यसरी रिकभर गर्न सक्नुहुन्छ किसानहरूले। र आगामी वर्षमा मुसुरोको खेती गर्न पूर्व तपाईँहरूले सिँचाइको र निकासको राम्रो प्रबन्ध गर्नुहोस्। बिउ चाहिँ सकेसम्म गुणस्तरीय बिउ, हाम्रो नेपाल सरकारले सूचीकृत गरेको जातहरूको बिउ छनौट गर्नुहोस्, गुणस्तरीय बिउ छनौट गर्नुहोस्, बिउ उपचार गर्नुहोस्।
उहाँ हुनुहुन्थ्यो केन्द्रीय बाली विकास निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत भोजराज सापकोटा। मुसुरो बालीको पछिल्लो अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै। तपाई अहिले युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरावाज डडेलधुराबाट सुनिरहनु भएको छ।
स्वदेशी तथा विदेशी उत्पादनको बजार प्रवर्धन गर्ने उद्देश्यले गएको बिहिबारदेखि सोमबारसम्म काठमाडौँमा चौथो नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला भएको छ। नेपालमा 8 मुलुकका मेलामा 8 मुलुकका 350वटा स्टलहरू रहेका थिए। स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिएको मेलामा बंगलादेश, भारत, चीन, पाकिस्तान, मलेसिया, भूटान र ताइवानका उद्यमीहरू सहभागी थिए। मेलामा नेपालको तर्फबाट सरकारले उच्च प्राथमिकताका वस्तु भनी पहिचान गरेका वस्तुहरूका साथै एक गाउँ एक उत्पादन, जडीबुटी र हस्तकलाका सामानहरू प्रदर्शन गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघको आयोजना र नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा मेलाको आयोजना गरिएको थियो। योपालि साताको विचारमा हामीले व्यापार मेलाले नेपाली उत्पादनको प्रवर्धनमा कस्तो सहयोग पुर्याउँछ भनेर व्यापार मेलामा सहभागी केही उद्यमीहरूलाई सोधेका छौं। सुनौ उनीहरूका विचार।
मेरो नाम शुभ नाम आनन्द बज्राचार्य हो। म चाहिँ अहिले आर्टिस्टको त्योमा चाहिँ यफानको त्यो अन्तर्गत बसिरहेको छु। अब फाइदा त अवश्य पुऱ्याउनु पर्ने हो, तर हाम्रो कन्टेस्टमा चाहिँ यो सिल्भर कन्टेस्टमा चाहिँ मलाई एउटा दुःख लाग्दो चाहिँ नेपालीहरूलाई चाहिँ चाँदीको चिनारी छैन। नेपालीहरूलाई जति फरेनरलाई 925 भनेपछि जति रिकगनाइज हुन्छ नि त, 92.5 भनेपछि त्यो ब्रान्डिङ हुन्छ चाँदीको, तर नेपालीहरूलाई चाहिँ यहाँ भिजिटरहरूलाई चाहिँ आइडिया छैन, यो जम्मै मेटल होला, कोहीले चाँदी हो त्यो हेरेको हुने गरी नै त्यो क्वेरिजहरू आयो। चाँदीको पहिचान छैन नेपालीहरूलाई।
मेरो नाम दिव्या सिटौला हो, म झापा चारपानेको। हाम्रो संस्थाको नाम चाहिँ नेपाल सुपारी खेती विकास संस्था हो। हामीलाई चाहिँ धेरै सहयोग पुर्याएको छ। अब हामी चाहिँ मेचीदेखि महाकालीसम्म यहाँ आएका छौँ। अब यसमा चाहिँ हाम्रो सुपारीको लागि चाहिँ एकदम हामी देखाउनको लागि मात्रै हाम्रो बिक्रीको लागि ल्याएका छैनौँ। अब यो बिक्रीको लागि पनि अहिले चाहिँ हामीले चाहिँ पोहोर पनि आएका थियौँ, यसपालि चाहिँ अलिअलि बिक्री गरेका छौँ, किनभने सबैले माग गर्नुभयो हामीलाई दिनु दिनु भन्दाखेरि हामीले अब 20-25 लिएको दिएका छौँ।
प्रवीण कुमार बास्तोला, पञ्चतत्व इन्टरनेसनल प्रणाली, गट्ठाघर 15। व्यापार मेलाले नेपाली वस्तुको प्रवर्धनको लागि चाहिँ स्वदेशकै लागि चाहिँ राम्रै हो सर, होइन? तर विदेशको लागि चाहिँ यो स्वदेशमै भएको व्यापार मेलाले मात्रै सम्भावना नहुँदो रहेछ। यो यस्तो मेलालाई चाहिँ सम्बन्धित निकायले जसले मेला आयोजना गर्नुहुन्छ सकेसम्म नेपाल बाहिर पनि आयोजना गर्ने र के कन्ट्रिब्युसन सरकारले गर्न सक्छ अलिकति कन्ट्रिब्युसन सरकारसँग लिने र उद्यमी पार्टिसिपेन्टहरूसँग पनि केही कन्ट्रिब्युसन गरेर चाहिँ मिलेर काम गर्ने हो भने यो स्वदेशमा त राम्रो छँदैछ सर, होइन? यो तपाईँको आँगनमा पनि सिस्नो छ, मेरो आँगनमा पनि सिस्नो छ, तपाईँले हेरेर मैले हेरेर मात्रै भएन क्या यसलाई चाहिँ, होइन? यसलाई चाहिँ विश्व बजारमा पुर्याउनको लागि चाहिँ नेपालभन्दा बाहिर पनि यस्तो एक्जिबिसनहरू चाहिँ गर्नुपर्छ र यी पार्टिसिपेन्टहरूलाई, यो उद्यमी पार्टिसिपेन्टहरूलाई चाहिँ बाहिरतिर पनि लिएर गयो भने यस्तो एक्जिबिसन गरेर त्यहाँ चाहिँ बढी चाहिँ सम्भावना छ, किनकि त्यहाँ चाहिँ नेपालको सामान उनीहरूले देख्ने भए, होइन? त्यहाँ खाना पाउने भए र उनीहरूले चाहिँ म्याक्सिमम मात्रामा माग गर्न पाउने भए, किनकि ती बाहिर देशका मान्छेहरू त यहाँ आउने कुरो भएन। कोही कोहीले छुट्टै त्यो फाटाफुट्टा आएर मात्रै हुँदैन क्या सर।
यो थियो व्यापार मेलाले नेपाली उत्पादनको प्रवर्धनमा कस्तो सहयोग पुर्याउँछ भन्ने विषयमा केही उद्यमीहरूका विचार। साताको विचारसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।